लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। डिस्क्रिप्सनमा दिइएको एकाउन्ट नम्बर वा ई-सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। बहिनी जय मसीह, तपाईँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह। धन्यवाद।
तपाईँको नाम बताइदिनुहोस् त।
मेरो नाम फुलमाया विक।
घर कहाँ नि तपाईँको?
घर यो पोखरा 32 नै पर्छ।
वडा नम्बर 32।
हजुर।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा 5 जना परिवार हुन्छौँ। अनि श्रीमान अनि 2 छोरा एक छोरी।
सबै विश्वासी?
हजुर।
ए, पहिलो विश्वासी चाहिँ को हो हजुरको परिवारमा?
पहिलो विश्वासी चाहिँ म नै भनौँ, अनि लगायत सबै परिवार एकैचोटि नै जस्तो।
ए, तपाईँको पछि पछि सबैले विश्वास गर्नुभयो।
हजुर, सबैले। हजुर।
तपाईँले विश्वास गर्नुको कारण के छ?
मैले विश्वास गर्नुको कारण चाहिँ मेरो बाबु बिरामी भएको थियो।
के बिरामी भएको थियो बाबु?
बाबु चाहिँ शरीरहरू चिलाउने भएको थियो।
कति वर्ष अगाडिको कुरो?
यो चाहिँ अहिले चाहिँ 12 वर्ष भयो, लगभग 13मा पनि लागिसक्नु लाख।
ए
अब विश्वास गरेको चाहिँ बाबु चाहिँ 1.5 वर्षको थियो।
हजुर। ए, त्यो अलिकति खुलाएर बताइदिनुहोस् न, के कारणले रहेछ?
हजुर, 1.5 वर्षको थियो बाबु। अनि उसको चाहिँ धेरै शरीर चिलाउँथ्यो। 1.5 वर्ष अगाडि केही नै भएको थिएन। अनि ठ्याक्क 1.5 वर्षको लगतै बाबुको चाहिँ शरीरहरू चिलाउने, अनि अब मम्मी बाबा भन्न नसक्ने अवस्थामा शरीर चिलाउने, अनि रुने, धेरै झगडा गर्ने, अनि त्यस्तो गरिराख्थ्यो।
ए,
अनि हस्पिटलहरू पनि देखाइराखेँ।
के भन्यो डाक्टरले?
डक्टरले चाहिँ केही नै भन्नुहुन्थेन, तर औषधि दिनुहुन्थ्यो, जाँच्नुहुन्थ्यो, औषधि दिनुहुन्थ्यो।
औषधिले काम गरेन?
अह, गरेन। अनि हेराउने चराउने पनि धेरै गरेँ मैले। 1.5 वर्षको बाबु थियो, अनि 6 वर्षमा बाबु 1.5 वर्षको हुँदा लागेको बिमार 6 वर्षमा बल्ल मैले प्रभुलाई पाएँ है।
ए
त्यो 6 वर्ष अगाडि त्यो बिमार चाहिँ भइरहने कन्टिन्यू, शरीर चिलाउने अनि फुल्ने, अनि सानो थोप्ला दाग बसेछ शरीरमा भने त्यो चाहिँ बढ्दै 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 जाने।
ए
अनि मैले चाहिँ औषधिहरू पनि धेरै गरेँ, मणिपाल हस्पिटल लगेँ।
ए
अनि
लामा झाँक्रीलाई कति खर्च गर्नुभयो?
लामा झाँक्रीलाई त अब भनिसाध्यै छैन, धेरै नै गरियो।
हो?
अब त्यो 4.5 वर्षसम्म, 4.5, छोरो 1.5 वर्षको थियो त्यो बिमार लाउँदा, 4.5 वर्षसम्म त्यो बाबुलाई चाहिँ लामा झाँक्री गर्ने, हेराउने, अनि हस्पिटल पनि लाने, धेरै खर्च भयो। हेराउँदाखेरि चाहिँ बाबुलाई चाहिँ दुसाधले बिगारेको भन्ने कुराहरू आउँथ्यो। दुसाध लाहा, दुसाधले बिगारेको भन्ने कुराहरू, अनि घरमा नराम्रो चिजहरू छन् है भन्ने कुराहरू थियो। अनि लामा झाँक्रीहरू राख्दा निकाल्छु भन्ने, अनि यसलाई हटाउने भन्ने गर्ने, खर्च त धेरै नै भयो। अनि अब भक्कल गर्ने, अनि पुरा गर्ने, भक्कलहरू चढाउने कुखुराको भाले है। अनि हरेक चिजले चाहिँ ती चिजलाई चाहिँ मैले दिएँ। हेराउन गयो एक थोक भन्छ, त्यो पनि गर्नै पर्यो। अनि धेरै चिजलाई मैले खर्च गरेँ। अनि हस्पिटल पनि लगेँ बाबुलाई, हरियो खड्का देखाएँ धेरै, आशा क्लिनिकमा पनि देखाएँ। आशा क्लिनिकबाट मलाई उता हरियो खड्का पठाउनुहुन्थ्यो। हरियो खड्कामा धेरै समयको औषधि खायो बाबुले, मणिपाल पनि जचाएँ। अनि त्यो औषधि सानो थोपो कालो दाग बसेछ भने त्यहाँबाट बढ्दै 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 जाने। यो पछाडिको भाग पुरै कालो थियो, अनि अगाडिको यस्तो यस्तोमा, यो पाखुरोमा, अनि यस्तो गालाको भागहरूमा, अनि यो अगाडिपट्टि यो पेटहरूमा कालो दाग सानो थोप्लो देखियो भने त्यो बढ्दै बढ्दै जाने।
ए
जति औषधि गरे पनि बढ्दै गएको छ।
हजुर।
अनि जति हेराउने चराउने गरेको पनि त्यो हुँदै हुन्न। महिनामा 4 चोटि 2 चोटि त अवश्य त्यो चिलाउने बिमारले छोप्ने के। अनि त्यो शरीर चिलाउँदाखेरि सर्लक्क शरीरहरू फुल्ने, अनि त्यो शरीर सुक्दाखेरि चाहिँ पातलो यस्तो सानो के अरे चामलको बोरामा हुन्छ नि पातलो, यो हामीले तान्यो भने त्यो बोरा सर्र आउँछ नि पातलो धागो जस्तो कि, पातलो त्यो प्लास्टिक जस्तो, त्यस्तो शरीरबाट पुरै आउँथ्यो कि, पुरै आउँथ्यो।
त्यो डोरी धागो। ए
अनि त्यो छोरो चाहिँ आत्तिन्थ्यो। अनि यस्तो झ्यालहरू ढोकाहरू हेरेर रुन्थ्यो कि मम्मी कति बेला उज्यालो हुन्छ र हामी हस्पिटल जाऊँ भनेर धेरै रुने, त्यस्तो गर्थ्यो। महिनामा 3 चोटि 4 चोटि महिनौमै त्यस्तो भइरहने, चिलाइरहने। अनि डक्टरले भन्नुहुन्थ्यो फोटो खिचेर राख्नु भन्नुहुन्थ्यो। महिनै पछिको फोटो छ घरमा है, फोटो छ पुरै।
ए
त्यो दाग चाहिँ बढ्दै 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 गएर शरीर पुरै भइसकेको थियो।
अनि केही छ अहिले पनि छ त्यो फोटो।
अहिले पनि त्यो फोटो छ तपाईँसँग?
अनि डक्टरले भन्नुहुन्थ्यो फोटो खिचेर राख्नु भन्नुहुन्थ्यो, अनि उहाँलाई पनि देखाउँथेँ मैले, तर जति औषधि गरे नि भएन। अनि लास्टमा चाहिँ डक्टरले चाहिँ खुन फेर्नुपर्छ र छाला फेर्नुपर्छ भन्नुभयो है। अब त्यो 4.5 वर्षसम्म, 1.5 वर्ष अगाडि मेरो बाबु निकै थियो, 4.5 वर्षसम्म धेरै धेरै दुःखहरू भयो, अभाव त्यस्तै, दुःख त्यस्तै। अनि त्यो बाबुको बाबा पनि विदेश जानुभएको थियो पछि, त्यही बिमारकै कारणमा औषधि जति गरेर नहुने, पैसा नपुग्ने, अनि विदेश जानुभयो। अनि उहाँ गए तापनि उहाँले पठाएको पैसा छोरामै जान्थ्यो कि, छोरामै जान्थ्यो। अनि 69, 66 र 67 सालमा विदेशमै हुनुभयो, 68 सालमा आउनुभयो। अनि मैले चाहिँ सुसमाचार त मैले सुनिराखेको थिएँ पहिलेदेखि नै, लगभग 2 वर्ष अगाडिबाटै।
ए
मेरो हजुरबा जहाँ गएको थिइनँ, मेरो हजुरबा र हजुरआमा चाहिँ विश्वासी नै हुनुहुन्थ्यो।
तर चर्च जानुभएको थिएन?
अनि मेरो बाबुलाई त्यस्तो बिमार भइराख्दा भइराख्दा अनि हजुरबा हजुरआमाले भन्नुहुन्थ्यो, अनि तँ चर्च हिँड, सन्चो हुन्छ छोरालाई, पिर नमान भन्नुहुन्थ्यो। म चाहिँ वर्षौँ नै दिनौँमा रोएरै बित्थ्यो क्या, दिन रात रोएरै बित्थ्यो। अनि चर्च जाऊँ भन्दा म मान्थिनँ कि, अनि मान्थिनँ। त्यो बेलामा चाहिँ मेरो श्रीमान विदेशमा पनि हुनुहुन्थ्यो। अनि त्यस्तै हो त, संसारको कुराहरूले धेरै अल्झाउँदो रहेछ है, टिकाहरू सिन्दुरहरूको कुराहरूमा, मूर्ति पूजाहरूको कुराहरूमा धेरै अल्झाउने। अनि मैले भन्थेँ कि के अरे संसारमा लामा झाँक्री गरेछु, हेराउनी चढाउनी गरेछु, झारफुक गरेछु, यति गर्दा त मेरो छोरो सन्चो छैन भने, निको भएन भने त्यो चर्चमा गएर प्रार्थनाले मात्रै मेरो छोरो कसरी निको होला त नि भनेर म जान सकिनँ। अनि सुसमाचार हजुरबा हजुरआमाले भन्दा भन्दा नि म गइनँ। तर चाहिँ मसँग एउटा बाइबल हजुरबाले दिनुभएको थियो है, अनि त्यो बाइबल मैले पढ्थेँ, तर पढ्ने मात्रै काम हुन्थ्यो कि त्यहाँ विश्वासै आउँथेन कि। पढ्ने, प्रार्थना जाने नजाने गर्ने, सुत्ने, तर चाहिँ दुःखमा भएको भएर पढ्ने अनि प्रार्थना गर्ने, सुत्ने। अनि मैले केही अनुभव पनि पाउँथिनँ कि कसरी निको हुन्छ र भन्ने कुराहरू मात्रै आउँथ्यो मसँग। अनि त्यसपछि चाहिँ अनि 68 सालमा श्रीमान आउनुभयो विदेशबाट। अनि छोराको त अवस्था त त्यस्तै नै छ। अनि त्यहाँबाट एकजना भाइले चाहिँ जुन मेरो हजुरबा हजुरआमा, म माइत जाँदाखेरि माइतको हजुरबा हजुरआमा हुनुहुन्छ उहाँहरू, जाँदाखेरि चाहिँ सङ्गतिमा म धेरैचोटि भेट हुन्थेँ, प्रार्थना गरिदिनुहुन्थ्यो मेरो बाबुको निम्ति। अनि उहाँ भाइसँग फेरि पनि त्यसरी भेटघाटै भयो माइत जाँदाखेरि सङ्गतिमै, घरमै सङ्गति हुँदाखेरि। अनि विश्वास गर्नु दिदी, रुनु पर्दैन, आउनुहोस् भन्नुहुन्थ्यो। अझै मलाई विश्वास लाग्थेन। अनि श्रीमान विदेशबाट आइसकेपछि मैले चाहिँ जाउँ न त, अब छोराको सधैँ एउटै समय समस्या छ, जति कमाइ गरे नि त्यही छोरालाई उपचार गर्दै ठिकै छ, अनि जाऊँ अब आखिर यो संसार छोडेर जाने होइन है, एउटा विश्वासले चाहिँ उद्धार मुक्ति छुटकारा बाबुले पाउँछ भने, निको हुन्छ भने हामी जाऊँ भनेर अनि श्रीमान श्रीमतीको सल्लाहबाट नै अनि सङ्गति गयौँ। एक महिना गइयो सङ्गति, एक महिना गइयो। अनि
त्यो सङ्गति जाने पहिलो दिनमा तपाईँलाई केही नयाँ अनुभव भएन?
त्यो अनुभव मैले केही पनि पाइनँ, केही नै पाइनँ।
केही पनि पाउनु भएन? एक महिनासम्म सरासर जानुभयो?
एक महिना अनुभव त मैले पाएँ नै। के अरे घरमा चाहिँ राति सुतेको अवस्थामा यस्तो दुईवटा ढोकाको चौकस हुन्छ नि, त्यहाँबाट चाहिँ दुईवटा सर्प चाहिँ ती तिनवटा मुख हरेको सर्प आत्तिँदै ढोकाबाट बाहिर निस्कियो।
हजुर। भन्नाले साँच्चैको कि तपाईँले सपना देख्नु?
सपनामा दर्शनमा त्यो देखियो।
सपनामा।
अनि त्यो देखियो, त्यो दर्शनलाई पनि मैले त्यति उस लिइनँ के, चासो गरिनँ है, त्यो अवस्थामा मैले चासो गरिनँ।
ए।
अनि त्यहाँबाट पछाडि हेराउँदाखेरि चाहिँ बाउको सम्पत्तिमा नराख छोरालाई है, हेराउँदाखेरि बाउको सम्पत्तिमा नराख्ने, जति त्यो भाग आधा भाग जम्मै कालो भइसक्यो, अनि चिलाउने पनि भयो। डक्टरले भन्नुहुन्छ खुन फेर्ने र छाला फेर्ने, अब एक ठाउँको घाउ खटिरा भए अर्को ठाउँ फेर्ने कुरो हुन्थ्यो, त्यो सबै ठाउँमा छ, कसरी फेर्ने, कसरी खुन फेर्ने, कसरी छाला फेर्ने है। अनि त्यो चाहिँ लास्टमा गएर चाहिँ एकदम भावुक भएँ, जति खर्च नि गर्दा पनि पुगेको छैन, झन् त्योभन्दा त झन् मन त साह्रै नै उस भयो। अनि त्यहाँबाट होइन हामीले घर छोडेर हेराउनेको कुरा मान्यौँ है, घर छोडेर चाहिँ गएर छोरा बाँच्छ भने त हामी छोडाउन त भनेर रूपातालमा झऱ्यौँ।
ए।
रूपातालमा भाडामा त्यो घर त्यत्तिकै छोडेर अनि झऱ्यौँ। अनि त्यो लगत्तै 15-20 दिन गाउँमै हुँदा सङ्गतिमा गएको थियौँ।
के रहेछ त नि बुझ्न जाउँ न त, जाँदैमा के हुन्छ र भनेर बुझ्न मात्रै गयौँ। अनि पछि तल रूपातालमा झरिसकेपछि सरासर एक महिना गयौँ। अनि जाँदाखेरि चाहिँ अझै एक महिना गयौँ, तर चाहिँ विश्वास नलागेको जस्तो के, खोइ अब यस्तो हेराउने चढाउने, यस्तो अनि देउगोरु मान्ने होइन, पूजाआजा गर्ने, यस्तो गर्दा त भएन, यत्रो वर्ष भयो निको भएन भने एउटा विश्वासले कसरी निको होला त नि भो भनेर हामी श्रीमान श्रीमती नै सल्लाह गरेरै छोड्यौँ फेरि। अनि 2-3 हप्ता हामी गएको थिएनौँ। अनि फेरि पास्टर बुवा पास्टर आमा जानुभयो भेट्नको लागि, के कसो भयो भनेर। अनि जाँदाखेरि अनि उहाँले हामीलाई भेट्नुभयो। अनि किन भन्दा हामी नजाने नै भनेर बसेका थियौँ कि त्यो बेलामा। त्यसपछि चाहिँ जानुभयो अनि उहाँहरूले नै आफ्नो गवाईहरू सुनाउनु भयो। हामी पनि त्यसै आएको होइन, हाम्रो पनि छ गवाई भनेर सुनाउनु भयो। अनि त्यो सुन्दै गर्दाखेरि अनि मलाई अर्कै भयो कि महसुस, मैले अर्कै महसुस गरेँ। अनि जब हामी बेलुका प्रार्थना गऱ्यौँ अनि उहाँहरू छुट्टिनु भयो। अनि हामी पनि बेलुका खानासाना खाएर अनि जानी नजानी प्रार्थना गरेर अनि सुत्यौँ। अब हामी जाने त नि भनेर त्यो निर्णय गरेर सुत्यौँ। अनि सुत्दाखेरि चाहिँ दर्शनमा मैले चाहिँ के देखेँ भन्दाखेरि ढुङ्गाको जमिनमा, ढुङ्गेनी जमिन त माटै छैन कि, सबै ढुङ्गा ढुङ्गा खोलाको बगर, त्यस्तो खोलाको बगरमा धेरै मानिसहरूको भिडमा अनि प्रभु येशू चाहिँ क्रुसमा टाँगिनु भएको देखेँ। अनि अहिलेको समयमा त मोबाइलमा फोटोहरू होइन, ट्र्याक्सहरूमा देखिन्छ प्रभु येशूको फोटो। त्यो समयमा चाहिँ मैले कहिल्यै पनि देखेको थिइनँ कि, त्यो समय मैले कहिल्यै पनि देखेको थिइनँ। अनि एकदम ढुङ्गिनी जमिनमा अनि प्रभु येशू चाहिँ क्रुसमा टाँगिनु भएको, अनि धेरै मान्छेको भिडमा, अनि त्यो ठाउँमा चाहिँ म घुँडा टेक्न पुगेछु है। अनि प्रभु येशू चाहिँ यसरी हुनुहुन्छ यहाँ, अनि म त्यो ठाउँमा उहाँको नजिक घुँडा टेक्न पुगेछु। अनि प्रभु येशूले भन्नुभयो, छोरी तिमी किन मेरो नजिक आयौ भन्नुभयो। अनि मैले भने तपाईँमा विश्वास गर्यो भने मेरो छोरा निको हुन्छ भन्ने कुरा सुनेर तपाईँको नजिक आएँ भने। अनि त्यो भन्दाखेरि ममा विश्वास गरेर हेर तिम्रो छोरा निको हुनेछ भन्नुभयो। क्रुसबाटै यसरी नै हात पाउमा काँटी किला ठोकिनु भयो। अनि त्यसरी चाहिँ उहाँ बोल्नुभयो। अनि म चाहिँ अनि त्यो दर्शनबाट बिउजिएँ। अनि त्यो अवस्थामा म रोइराखेको रहेछु। अनि विपनामा पनि बिउजिँदा नि म रोइराखेको रहेछु। अनि मैले श्रीमानलाई पनि भनेँ, अनि साँच्चै नै हाम्रो निम्ति चाहिँ परमेश्वर हुनुहुँदो रहेछ, हामी चाहिँ जाऊँ। मैले चाहिँ कति हस्पिटल लगेँ, कति लामा झाँक्री लगेँ, तिम्रो छोरी निको हुन्छ, तिम्रो छोरा निको हुन्छ, नआत्तिनुहोस् है भनेर कसैको मुखबाट मैले यो शब्द सुनिनँ। साँच्चै नै हाम्रो निम्ति परमेश्वर हुनुहुँदो रहेछ, हामी जाऊँ, अब हामी चाहिँ पछि नहटिकन जाऊँ। अब संसारको दाजुभाइले त जेसुकै भन्नु होला, यता गयो उता गयो है, जेसुकै भन्नु होला, के अरे हामी चाहिँ नछोडिकन जाउँ। अब आखिर संसार छोडेर मरेर जाने त होइन नि, हाम्रो छोरो बाँच्छ भने हामीले त्यहाँ त्यो बिमारबाट छुटकारा पाउँछौँ भने हामी जाऊँ भनेर अनि श्रीमान श्रीमती भएर गयौँ। अनि त्यहाँबाट चाहिँ सङ्गतिमा जान गयौँ, परिवार मिलेर सबै सङ्गतिमा गयौँ। अनि त्यो बाबु जब मैले त्यो विश्वास गरेँ है, हृदयदेखि नै दर्शनमा मैले त्यस्तो पनि देखेँ है, अनि हृदयदेखि नै मैले विश्वास गरेँ। अनि त्यहाँबाट चाहिँ मेरो छोराको लागि मैले एक रुपियाँ खर्च गरेँ छैन, त्यो छालाको रोगबाट अहिलेसम्म मैले खर्च गरेको छैन कि। धेरै ठाउँमा देखाएँ, धेरै ठाउँमा हस्पिटलहरूमा पनि रिपोर्टहरू छ, धेरै ठाउँमा देखाएँ, तर चाहिँ निको भयो, चङ्गाइ पायो छोराले, उद्धार मुक्ति पायो। गाउँमा पनि धेरै जसोलाई थाहा छ, मैले हस्पिटल लाँदै गर्दा है, उसको बिमारलाई, उसको शरीरको दागोलाई हेर्दै गर्दा धेरैजना दिदीबहिनीहरूले पनि भन्नुहुन्छ, तिमी त चर्च जान्छौ अरे, कस्तो भयो छोरो, त्यहाँ कसरी सन्चो भयो है भन्नुहुन्छ। धेरैजना दिदीबहिनीहरूले त्यसो भन्नुहुन्छ। अनि सन्चो भयो, निको भयो। अनि त्यसरी जाँदै गर्दाखेरि छोरालाई त निको भयो। अनि हामी श्रीमान पनि केही हप्तासम्म जानुभयो। त्यहाँबाट पछि उहाँ चाहिँ कामको व्यवस्था, कामकैतिर के छोरो निको भयो, चङ्गाइ भयो, अब तिमीहरू जाऊ भन्ने म दुईवटा बाबुलाई लिएर हिँड्थेँ कि, फेरि त्यसरी हिँड्थेँ। अनि त्यसरी हिँड्दा हिँड्दा अनि हप्तामा एकचोटि चाहिँ आउनुहुन्थ्यो प्रभु भोजमा, अरू 3 हप्ता चाहिँ कामतिरै हुनुहुन्थ्यो। 3 घन्टा काम गरेपछि 1000 रुपियाँ ज्याला आउने है। अनि त्यस कारणले पनि अनि 3 घन्टा काम गर्यो, अनि फेरि पछि पनि काम गरेपछि डबल ज्याला आउने। त्यस कारणले गर्दा चाहिँ उहाँ चाहिँ काममै व्यस्त हुनुहुन्थ्यो।
पछि अनि केही समयपछि फेरि उहाँको हात काट्यो। अनि हात काटेर यो दुईवटा औँलाको नसै छिन्यो, दुईवटा औँलाको नसा छिन्यो, जुन हुने चल्ने नसा कहाँ पनि नसै छिन्यो। अनि उहाँलाई चाहिँ धेरै 10-15 दिन जति मणिपालमा भर्ना गरेर त्यो हातको टाँकाहरू लगाउनु पऱ्यो, धेरै उस गर्नु पऱ्यो, इलाजहरू गर्नु पऱ्यो। अनि त्यहाँबाट चाहिँ मैले परमेश्वरलाई समय नदिएको कारणले होला भनेर अनि उहाँ फेरि सँगसँगै अनि उहाँ सङ्गतिमा आउनुहुन्छ।
ए।
अनि सङ्गतिमा चाहिँ हामी अहिलेसम्म कहिले पनि सङ्गतिहरू चाहिँ छोडेको छैन। प्रभुले चाहिँ धेरै आशिषहरू दिनुभएको छ। बाबु पनि अहिले 17 पुरा भएर अब मङ्सिरमा त 18मा लाउँछ।
ए।
बाबु पनि धेरै राम्रो भएको छ। बाबु नानीहरू अनि विश्वास गरिसकेपछि मैले नानीलाई पनि पाएँ। नानी म आफै पनि एक प्रकारले मुटुको समस्या थियो मलाई नि त्यो अवस्थामा, धेरै औषधिहरू खान पर्थ्यो। अनि मुटुको समस्या हुँदा हुँदा पनि मैले नानीलाई पाउन सकेँ। डक्टरहरू चेक गर्ने, मुटुको डक्टरले चेक गर्ने, धेरै चेकहरू गर्दा गर्दै अनि सफल भयो। परमेश्वरले सहायता गर्नुभयो। धेरै डक्टरको सामुन्ने त असम्भवै थियो, मलाई चाहिँ पाउनुहुन्न, यो फाल्नुपर्छ, तपाईँ यस्तो मुटुको समस्या छ, हजुर फाल्नुपर्छ, तपाईँले यो जन्माउनुहुन्न, कुन रोज्नुहुन्छ भनेर मेरो श्रीमानलाई नि भन्नुभएको थियो मुटुको डक्टरले।
डक्टरले त्यसो सल्लाह दिनुभएको थियो?
मलाई फेरि त्यो भइसकेपछि मलाई चाहिँ फाल्न मन लागेन। मैले के सोचेँ त, मलाई पूर्ण रूपले परमेश्वरमाथि विश्वास है, अनि विश्वास म मर्न परे तापनि, संसार छोड्न परे पनि यही बच्चाबाट जान्छु भन्ने त्यो मलाई त्यो भएको के। म एक त म त्यो हुन्न, तर चाहिँ मलाई चाहिँ धेरै खुसी खुसी भएर मन ढुक्क हृदयबाट अनि मैले त्यो छोरीलाई पनि मैले जन्म दिन सकेँ। छोरी पनि अब राम्रै छ, नानी पनि अब 11 वर्षमा लाउँदैछन्। म आफूलाई पनि स्वास्थ्यमा धेरै राम्रो छ, धेरै औषधिहरू छुटिसकेको छ मेरो। अहिले चाहिँ ठिकै नै राम्रै छ। परिवारमा सबै एकजुट भएर अगाडि बढ्न पाइएको छ।
हुन्छ बहिनी, धन्यवाद छ, तपाईँले आफ्नो जीवन गवाई दिनुभयो।
हजुर।
अब अन्तिममा तपाईँको प्रार्थनाको विषय भनिदिनुहोस् त छोटकरीमा।
मेरो प्रार्थनाको विषय चाहिँ मेरो घर परिवार, माइती परिवार। माइती परिवारमा त मेरो आमा अनि दुईवटा बहिनीहरू त विश्वास गरिसक्नु भएको छ।
ए।
उहाँहरूको पनि छुट्टै गवाई छ। मैले सुसमाचार सुनाएँ, बाँडेँ है, त्यही पनि प्रभुले एक दिन एक दिन उहाँहरूलाई नै चुन्नुभयो। मेरो चाहिँ घर परिवारमा चाहिँ घरपट्टि चाहिँ विश्वास गर्नुभएको कोही पनि छैन।
ए।
माइती परिवारमा चाहिँ मेरो दुईजना बहिनी अनि आमासित तिनजनाले विश्वास गरिसक्नु भएको छ। अनि मेरो विषय अब अझै दुईवटा बहिनीहरू विश्वास गर्न छ।
अनि घरतिरको आफन्तहरू
अनि घरतिरको आफन्तहरू अब जेठाजुहरू, नन्नाहरू, दिदीहरू सुनाउन त अब सुनाइराखेको छ, किनभने अब प्रभुको प्रचार अब त्यो गर्नु नै पर्छ।
जो सुनाउनु त सुनाउनु भएको छ होला नि हजुरले? सुनाउन नछोड्नु होला, उहाँहरू आफ्नै समयमा अथवा भनौँ परमेश्वरको समयमा आउनुहुन्छ।
हजुर हजुर, प्रार्थना छ उहाँहरूको निम्ति। हजुर हजुर
हुन्छ बहिनी, धन्यवाद छ, तपाईँले अमूल्य समय दिनुभयो र गवाई प्रस्तुत गरिदिनु भयो।
हजुर
यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, जय मसीह।
जय मसीह।